आज धेरैजनाले यो ब्रेसलेट आफ्नो हातमा पाइसक्नु भएछ। यो सेभेन चक्र ब्रेसलेट रहेको छ, जुन हाम्रो हिजो वान आवरमै सोल्ड आउट भएको यो सेभेन चक्र ब्रेसलेट हो है। हजुरको यो ब्रेसलेट हातमा परिसकेपछि प्लिज यसलाई एक्टिभेट गर्नलाई हजुरले एउटा सानो कचौरा लिनुहोस्, त्यसमा पानी हाल्नुहोस्, अलिकति नुन हाल्नुहोस्, 5-10 मिनटको लागि यो ब्रेसलेट त्यसमा राखिदिनुहोस्, निकालेर वाइप गरेर अनि हजुरले लगाउन सक्नुहुन्छ। धारण गर्नलाई हजुरले आइतबारको मर्निङ चुज गर्न सक्नुहुन्छ र धारण गर्ने बेलामा कुनै पनि हजुरले राम्रो इन्टेन्सन या कुनै हजुरको इच्छा, एकदम प्रबल इच्छा छ भने त्यो इच्छालाई ध्यानमा राखेर हजुरले धारण गर्न सक्नुहुन्छ। Wearing the seven chakra bracelet every day draws positivity towards you. धेरैजनाको प्रश्न चाहिँ यो कुन हातमा लगाउँदा हुन्छ भनेर सोध्नुहुन्छ। ट्रेडिसनली, एकदम ट्रेडिसनली चाहिँ वुमेनले लेफ्ट ह्यान्डमा, लेफ्ट नाडीमा बाँध्ने र मेनले चाहिँ राइट नाडीमा यसलाई बाँध्ने हो। सो यो युनिसेक्स ब्रेसलेट हो। छोरा मान्छे, छोरी मान्छे दुइटैले लगाउन मिल्यो। तर अहिलेको समयमा चाहिँ हजुरलाई कहाँ कम्फर्टेबल लाग्छ, त्यहाँ लगाउन सक्नुहुन्छ। लेफ्ट ह्यान्डमा बाँध्दाखेरि it is for receiving. Left hand is always for receiving, so हजुरले चाहिँ त्यो रिसिभिङको लागि बाँध्न सक्नुहुन्छ। तर राइट ह्यान्डमा बाँध्दाखेरि चाहिँ it is for giving and manifestation. So हजुर मेनिफेस्टेसनमा बिलिभ गर्नुहुन्छ, केही मेनिफेस्ट गर्ने सोचिरहनु भएको छ भने you should go for the right hand. Right hand is also protecting you from negativity and evil eye है। सो हजुरले नोटिस गर्नुहुन्छ, मैले राइट ह्यान्डमा लगाएको छु। मैले मेरो पाइराइट रिङ चाहिँ लेफ्ट ह्यान्डमा लगाएको छु है। Left hand for receiving, right hand for giving है, also for manifestation. So हजुरले मेनिफेस्ट गर्ने खालको हजुर हुनुहुन्छ भने हजुरले यसलाई राइट ह्यान्डमा बाँध्नु होला। धेरैजनाले रिसिभ गर्नुभएको छ। I hope this works for you. I'm wishing you all the best and do not forget to cleanse it once a month है। फुल मुन नाइटमा यसलाई त्यही कचौरामा हालेर जहाँनिर मुनको किरण आउँछ नि, चन्द्रमाको किरण जहाँनिर पर्छ, त्यहाँनिर राखिदिनु ओभरनाइट है। ओभरनाइट हजुरले त्यहाँ राखिदिनु भयो, यो एनर्जाइज हुन्छ। Next morning you can always put in on a very good intentions राखेर यसलाई लगाउनु होला। हजुर मेडिटेट गर्नुहुन्छ भने यो लगाएरै मेडिटेट गर्नु होला। हजुरले उतार्नु पर्दैन, सुत्दाखेरि पनि लगाउन सक्नुहुन्छ। एकचोटि धारण गरिसकेपछि त्यो पूर्णिमाको रातमा मात्रै हजुरले खोलेर चाहिँ यसलाई एनर्जाइज गर्नलाई बोलमा राख्नुभयो हुन्छ। अरू बेला हजुरले आफ्नो हातमै यसलाई धारण गर्नुभयो हुन्छ। I hope this is so useful for all of you. It has been useful for me, and I'm going to share with you all the positive things that will happen with me from here on. Thank you.